अभिनेता तथा हास्य कलाकार केदार घिमिरे माग्ने बुढाको नामले चिनिने पात्र हुन्। टेलिफिल्म मेरी बासेबाट माग्ने बुढाको रूपमा उदाएका केदार पछिल्लो समयमा सफल अभिनेताको रूपमा गनिन्छन्। उनी निर्माता पनि हुन्। सामाजिक सञ्जालमा उनको सक्रियता राम्रै छ। कहिले भिडियो राखेर त कहिले सामाजिक सन्देशमूलक स्ट्याटस पोस्ट गरेर उनी आफ्नो सक्रियता बढाइरहेका छन्। देश कोभिडको महामारीमा रुमलिएको छ। दैनिक रूपमा सक्रिय सङ्क्रमितहरू बढिरहेका छन्। मृतकको सङ्ख्या पनि उस्तै छ। डिस्चार्ज हुनेको रफ्तार पनि बढ्दो रहेको छ। यही परिप्रेक्ष्यमा मङ्गलबार साँझको समयमा उनले एक तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। सहरको पृष्ठभूमिमा अस्ताउँदै गरेको सूर्यको तस्बिर उनले खिचेर फेसबुकमा राखेका छन्। अवसरको सहर, स्वार्थी सहर, अवसरवादीको सहर, सपनाको सहर, आ आफ्नै दृष्टिकोण तर अहिले रोगको भण्डार सहर, स्टे सेफ उनले लेखेका छन्। उनले फोटो नव फोटोग्राफर केदार प्रसाद घिमिरे लेखेका छन्। यस्तै उनले अर्को स्ट्याटस पनि, जुन स्ट्याटसमा उनले एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र राखेका छन्। गेटमा कुर्सी ल्याएर बसेर एउटा पोस्ट उनले हालेका छन्। बाहिर जाउँ कोरोना, भित्र जाउँ भुइँचालो, एउटा खुट्टा बाहिर अर्को खुट्टा भित्र राखेर बस्नु परेछ। उक्त स्ट्याटसमा कसले के के प्रतिक्रिया दिएका छन् हामी केहीलाई समावेश गर्छौँ। हरेश निरौला अर्थात् कक्रोचले सही पोस्टलाई कमेन्ट गर्दै बरु भुइँचालो आओस् कोरोना आओस् तर गेट नलागोस् मेरो दाई, बच्नुपर्छ। उनको कमेन्टलाई धेरैले सही हो कडा हो भनेर प्रतिक्रिया पनि दिएका छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ जितु नेपाल अर्थात् जितबहादुर नेपालले गरेको कमेन्ट रहेको छ सोही स्ट्याटसमा, हँसायो है हँसायो बिहान बिहानै भनेर कमेन्ट गरेको छन्। त्यस्तै अर्को कमेन्ट रहेको छ प्रमोद नेउपाने नाम गरेकोले कमेन्ट गरेका छन्, हँसाउँदा हँसाउँदै कोरोनाभित्र छिरेर ढोका बाहिर बसेर प्लेट थापेर खाने दिन आउन सक्छ, सुरक्षित भई घरभित्रै बस्नुहोला।